बबरी र चाहिँ
छोटो कान गरेको बबरी र अर्को त्यही छन्। अहिले मैले चेन्ज गर्दै गर्दै गर्दा।
हजुर हजुर नमस्ते, welcome back to my channel. म हो एलबी। अहिले चाहिँ म माडी गाउँपालिका वार्ड नम्बर 2 ब्याङ्क खोलामा छु र यहाँ चाहिँ एकजना दाजुसँग म कुराकानी गर्न गइरहेको छु है। आजको भ्लग अलिकति अर्कै छ र यहाँ चाहिँ कस्तो छ भनेपछि यहाँ चाहिँ दाजुले चाहिँ धेरै कृषिहरू गर्नुभएको रहेछ र यहाँ बाख्रा पालन पनि गर्नुभएको रहेछ। मलाई त्यो हेर्दा अलिकति अलि मोटिभेसन जस्तो लाग्यो, जे होस् अब त्योबाट केही सिक्न सक्ने कुराहरू जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो गर्न गइरहेको छु। हजुर दाजु नमस्ते।
हजुर।
हजुरको परिचय भन्नुहोस्।
म ब्याङ्क खोला माडी 2 घरती गाउँ।
हजुर।
अनि मेरो नाम वीरसिंह घरती हो।
हजुर। ए।
र म यो यस बाख्रा पालनको म मेरो कृषक मेरो यो काम हो।
ए हजुर हजुर हजुर।
र यो अहिले पोहोरको साल त मेरो अलि धेरै थियो बाख्रा।
हजुर।
अहिले अब अलि थोरै छन्, 12-15वटा मात्रै छन्।
ए ए ए यो तपाईँले बाख्रा पालन गर्न लागेको चाहिँ कति वर्ष भयो?
मेरो दर्ता गरे। यो मैले बाख्रा पालन गर्न लागेको अहिले 10 वर्ष जति भयो।
ए
त्योभन्दा पहिले अब सानोतिनो अब बाख्रा पालिन्थ्यो।
ए 10 वर्ष भइसक्यो है?
हजुर, 10 वर्ष जति भयो मैले यो उ गर्न लागेको। अब खोरहरू बनाइयो, सुधार गर्यो, अब बाख्रा बाहिर पनि अब यिनी सिमन्टहरू लगाइयो, अब सबै ठाउँ अब बारबोर गर्यो। अब पहिले योभन्दा पहिले मैले खास अस्थायी रूपले पालेको थिएँ।
ए हजुर हजुर।
अहिले राम्रै व्यवस्थितमा गएको छु। तर बाख्रा पाल्नु पर्ने छ।
हजुर हजुर।
बाख्रा पालेपछि तपाईँको अलिअलि घर चलाउने घर खर्चहरू अब घर खर्च चल्दो रहेछ।
ए चल्दो रहेछ। ए
बाख्रा पाल्ने खासै सुँगुर पाल्नुभन्दा बाख्रा पाल्नेमा बेस देखो।
ए ए यो तपाईँको बाख्रा पाल्न पनि अलिकति उपयोगी रहेछ यो ठाउँ। तर बाख्रा पालनबाट कतिको त्यस्तो फाइदा के छ त्यसमा?
मैले पोहोरको साल लगभग अब 1.5-2 लाखको एकैचोटि खसी बेचेको हुँ। अब माउ बाख्रा पनि फेरि त्यस्तै कारणले बेचिन्छ, अब मिलाएर बेचिन्छ। माउ बाख्रा पनि कहिले कहिले पाठा पाठी बेचिन्छ।
हजुर।
छेकाटो भर्खर भर्खरै पनि अझै पनि भर्खरै पनि बेचेको हुँ।
हजुर हजुर।
एउटा मेरो खसी बोका 84 किलो भएको।
ओहो, एउटा बोका 84 किलोको?
84 किलो भएको।
ए कुन जातको हो?
तपाईँको बबरी हो, छोटो कान गरेको बबरी।
ए बबरी है।
हजुर।
हजुर हजुर।
त्यहाँ बोयर पाल्ने बेला तपाईँको
पछि
बोयरको ओहोनिर खास गरेर वेट बढी हुने, घाँस पनि राम्रो खाने रहेछ।
हजुर हजुर।
तर हेर्ने बेला अलि छोटो कटको भएको, अब खासै सानो सानो देखिने, मन नपराउने के।
ए अनि चाहिँ त्यसले चाहिँ उत्पादन चाहिँ तपाईँले कुनमा चाहिँ राम्रो लाग्यो? जस्तो अब अहिले चाहिँ कुन पाल्दै आउनु भएको छ भन्नु पऱ्यो?
अहिले मेरो बबरी।
बबरी र तपाईँको
छोटो कान गरेको बबरी र अर्को त्यही छन् बबरी र तपाईँको त्यही अरू दुई जातका मात्रै छन्।
ए ए अनि तपाईँले चाहिँ यहाँ के कस्तो यो बबरी पाल्न राम्रो लाग्यो कि अरू खरी पनि हुन्छ भन्छ, अनि बयर जस्तो कुनमा चाहिँ तपाईँले सहज लाग्यो, कुन राम्रो लाग्यो?
अब तपाईँको मैले उ गर्ने बेला पहिला त हामीले खरी बाख्रा पनि पालेका छौँ साना साना।
हजुर हजुर।
खरी बाख्रा पाल्ने बेला अब खासै भनेको जस्तो आम्दानी अब नभएकोले अब साना साना हो नि खासै भएन। त्यो कारणले अहिले मैले चेन्ज गर्दै गर्दै गर्दा
हजुर।
यो सबै बाख्रालाई मैले अहिले बबरी मात्रै प्रायः बबरी नै पालेको छु।
ए बबरी पाल्नु भएको छ। यो तपाईँको चाहिँ जस्तो यो सरकारबाट चाहिँ अब अनुदान पाउने भन्ने कुरो छ, अब अनुदान के कतिको पाउनु भएको छ?
हजुर, अनुदान अब मेरो यो बाख्रा फर्म दर्ता गरेको त लगभग लगभग 5-6 वर्ष भइसक्यो।
हजुर हजुर।
हामीले एउटा घाँस काट्ने च्याप कटर पाएको छौँ।
ए हजुर।
अनुदानमा पाएको छौँ। तर अरू अनुदान पाइएको छैन, एउटा च्याप कटरसम्म पाइएको छ, अरू त्यही हो।
ए होइन, मान्छेले चाहिँ ठाउँ ठाउँमा भन्छन् नि, जस्तो अब 4-5 लाख पायो गाउँपालिकाबाट अथवा चाहिँ नगरपालिकाबाट त्यस्तो हुन्छ भन्ने कुरो पनि सुनिन्छ। तपाईँले के कति पाउनु हो भनेर यसो बुझ्न खोजेको।
हजुर, त्यो पाएको छैनौँ।
हजुर।
यो आफ्नो खोर पनि मैले आफ्नै निजी बनाएको हो।
हजुर हजुर हजुर।
अनुदान त्यस्तो अहिलेसम्म ल्याएको छैन, पाइएको पनि छैन। खै अब त्यो अनुदान आने नआयो कि यहाँ नपरेको हो, त्यो कुरा थाहा भएन, जानकारी खासै।
ए हजुर, बुझ्न पर्यो त्यो होइन।
हजुर,
ल दाजु हुन्छ, तपाईँको यसो चाहिँ खोरसम्म यसो भिजिट गराउनुहोस् त। यो खोर चाहिँ कसरी बनाउनु भएको छ?
हुन्छ हुन्छ। अब मेरो खोर तपाईँको यो पहिला ठुलो योजनालाई हाल्ने बेला मेरो यसको लमाइ चाहिँ 21 हात, हाम्रो पुरानो हिसाब गर्ने बेला 21 हातको यो खोर लमाइ छ, हेर्नुहोस्।
हजुर।
चौडाइ चाहिँ सबै बाहिरभित्र गरेर 10 हात छ हाम्रो।
ए
अनि यही नै बोकेको, यही बोकेको बुवा हो, 84 किलो भएको।
अँ ओ 84 किलो भएको है।
हजुर,
यो चाहिँ कति किलो होला दाइ अहिले?
यो एक वर्ष अस्ति भयो, भर्खर भर्खर भयो, तौल्ने बेला 40 किलो थियो, अझ 50 त भयो होला, 50 नाग्यो।
ए हजुर, 50 भएको छ है। ए ए ए यहाँ चाहिँ अहिले तपाईँको यो उसमा खोरमा बाख्रा कतिवटा छन्?
मेरो खोरमा बाख्रा सबै 13वटा छन्।
ए किन अलि चाहिँ यो घटाउनु भएको हो कि कस्तो हो?
हजुर, यो घटाएको किन अब बर्खाको दिन अलिक खास पाल्न पनि सकिन्न, अब हिउँदा लाग्यो भने पाल्नु पर्ला, आज बर्खाको दिन अलि समार गर्ने पनि गाह्रो हुन्छ भनेर भर्खरै भर्खरै बेचेँ मैले, खसी बेचेँ, त्यही 3-4वटा एकचोटि खसी बेचेँ।
ए
अझ भर्खरै दुईवटा बाख्रा बेचेँ, त्यो कारण कम भयो भने त 15-20 हजार थिए।
ए हजुर हजुर।
त्यो पाल्छौँ भने पाल्नेहरूलाई अब पाल्ने बर्खामा असोज हुने भयो।
बर्खामा अलिकति असहज भएको कारणले गर्दा यहाँ कस्तो यो जुका लाग्छ ल, हाम्रो चाहिँ पहाडतिर जुका लाग्छ भन्छन्।
खास जुगा त लाग्छ, हेर्नुहोस्, जुगा त अब यहाँ खोलामा त अब जुगाहरू बस्न लाग्छ। हामी त्यही कारणले पनि हामी अब यो जुगा बढी लाग्छ भनेर प्रायः थोरै पाल्ने। अब बर्खाको दिन 1-2 महिना जति घरै घरै जस्तो हालिने।
ए
हामी कृषिको यो घाँसहरू रोपेको छौँ, थुप्रै घाँस रोपेका छौँ।
ए हजुर हजुर।
अनि प्रायः यो कृषिको नै घाँस काटेर हाल्छौँ।
ए
अब माथि लेकतिर जाने कुरा भएन, आजभोलि यो कृषिको निपेरहरू
ए ए ए कृषिको घाँस चाहिँ तपाईँले कुन कुन जातको लगाउनु भएको छ?
हाम्रो यो निपेर भन्ने जातका र अर्को यो अर्को के कुचो घाँस भन्ने कुचो बनाउने घाँस छ।
अँ
प्रायः निपेर बिना उसको तिनी धै नभएको राम्रो राम्रो जातिको कृषकबाट छाँटेर ल्याएको हो, मेरो माइलो छोराले ल्याएको।
हजुर। ए ए यो बाख्रा पालनको लागि जस्तो यो घाँस खेती गर्ने भन्छन्, तर यो के कस्तो लाग्छ तपाईँको अनुभवमा चाहिँ के छ?
अनुभवमा मेरो अहिले योभन्दा पहिले पनि यो बारीभरि जति यो मेरो बारी छ, यो बारीभरि तन्नै लगाएको छु छेउ तल माथिबाट।
हजुर हजुर।
तर यो साल त मैले लगभग 1000 बुटै नै रोपेको छु। हेर्नुहोस्, यो निपेर घाँस 1000 बुटै नै रोपेको छु।
अँ ए ए हजुर। अँ
यो निपेर रोपेपछि घाँसलाई काट्न जानु परेन, अब रुखमा जानु पनि परेन।
अँ हजुर।
काटो बुढाबुढीले जुनसुकै मान्छेले पनि बोटबाट काटेर बाख्रालाई काटेर हाल्न सकिने,
ए ल ठिक छ।
सहज बढी हुने।
ए जस्तो चाहिँ बाख्रा पाल्ने साथीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? जस्तो पहिला चाहिँ के गर्ने, जस्तो खोर बनाउने कि अथवा घाँसको चाहिँ अब खेती गरेर यो चाहिँ बाख्रा पालन गर्ने सुरु चाहिँ अब गर्ने भन्नुहुन्छ कि कस्तो सल्लाह सुझाव दिनुहोस् त।
बाख्रा पालन गर्ने साथीहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब पहिले नै घाँस रोप्नु पर्यो।
हजुर।
अब घाँस बिना घाँस त बाख्रा हुन्न।
हुन्न।
त्यसपछि अब बिस्तारै बाख्रा बढाउने हो भने अब बढानी पर्छ भने अब खोर कति कत्रो बनाउने, कस्तो बनाउने, अब त्यही योजनाले खर्च लगानी कम गरेर अहिले ठिक ठिकै परेको बनाउने।
हो हो। अँ
तर बाख्रा पालनमा अलिक बढी यस्तो अब फलामै फलामको बनाउने बेला बढी खर्च आउँछ, अब खर्च बढी आउँछ, काटे काठको बनाउन राम्रो हुन्छ।
अँ ए हो हो। होइन चाहिँ ठाउँ ठाउँमा करोडौँ खर्च गरेर नि खोर बनाएको देखिन्छ, तर तपाईँले चाहिँ अब सस्तो अब त्यत्रो चाहिँ धेरै लगानी नगरेर खोर सस्तैमा बनाएर चाहिँ बाख्रा उत्पादन गर्ने भन्नुहुन्छ पहिले।
हो हजुर, अब पहिले करोडौँ लगानी गरिनु, अब त्यहाँ गर्न सकिन भने त त्यत्रो लगानी गरेको रुपियाँ कसरी उठाउने भन्ने हुन्छ।
उठाउने। हजुर
तर काटेको चिरी नै अहिले सस्तो मस्तो गराएपछि अब बाख्रालाई बस्ने ठाउँ राम्रो चाहियो, अरू त बाहिरको डिजाइन त किन चाहियो र, डिजाइनले के गर्छ र।
हजुर हजुर। हो हो सही हो। यो बाख्रा पाल्नेमा तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ यहाँ बाख्रा पाल्दै गर्नु?
हामी प्रायः जस्तो अब छोराहरू सबै कोही छोराहरूले छोरा बुहारीहरूले जुन बाहिरतिर जागिर खाउँछन् के र हामी परास्ते दुई बुढाबुढी परास्ते हुन्छौँ।
ए हजुर। ए दिदीले अहिले चाहिँ सफा गर्न लाग्नु भएको छ होइन? हजुर। यो खोर चाहिँ यो एउटा कस्तो यो पार्टिसन गर्नुभएको रहेछ, यसो खास गरी के गर्नु यो यहाँ चाहिँ के के राख्नको लागि हो?
यो यस्तो हो सर, यो पाटा पाटीलाई यस्तो यहाँ बन्द गर्ने, अनि यहाँ दाना हाल्ने बेला यस्तो यस्तो बनाउने, यस्तो बनाएर यस्तो बनाएर यहाँ दाना खाने बनाएको हो।
ए पाठापाठी है? अँ अँ हजुर। ए दाना, एउटा बक्स जस्तो होइन?
हजुर, बक्स जस्तो दाना खाने।
हजुर। अँ
तर अनि यहाँ धेरै हानाहान गर्न लाग्यो भने फेरि यो खोरलाई यस्तो गराएर यसलाई यहाँ टाइट गरी यस्तो यता टाइट गरिदिने, यताको बाख्रा लगाएर यो फेरि यताबाट लगाइदिने।
अँ ए
यसलाई अब यहाँबाट तपाईँको यस्तो छ, यस्तो गराएर यो यता लगाइदिने।
अँ ए
यता लगाइदिएपछि अब उता उता खान्छन्, यताकाले यता खान्छन्, यहाँ यसलाई बन्द गरिदिने।
हजुर।
अब टेन्सनै भएन यस्तो गराउने होइन, यस्तो बनाउने हो।
ए जेसो पार्टिसन चाहिँ गराएपछि हानाहान चाहिँ नगर्नको लागि।
हो, हानाहान गर्ने कम हुन्छ भनेर।
ए ए ए धेरै राम्रो गराउनु भएको रहेछ।
तर काठे काठको हो, अब खर्च लगानी कम लाग्छ, त्यही हो।
हजुर हजुर।
अब दाना खुवाउनुको लागि सुविधा यस्तो बनाइदिएको।
हो। यो चाहिँ कस्तो यो काठै काठको बनाउनु भएछ यो बाख्रा, यो यहाँनिर अलिकति यो बर्किम्ला झर्नलाई हो दाइ?
हजुर, यो तपाईँको यो बाख्राले ठ्याक्कै झारो भने पनि माथि यो बाख्राको यहाँ माथि सपेटासम्म फस्छ, अनि तल तल गयो भने यो भाग्ने खतरा हुन्छ।
हजुर। ए अँ ए हजुर।
पाटापाटीहरू स्वाटै तल खस्यो भने आफै फेरि निकाल्ने भनेर यो गराएको सुविधा।
ए ए ए अँ
फेरि यताको सोह्रो र उता जान्छ, उताको सोह्रो यता जान्छ। यो बिचमा फेरि अब बस्ने लागि यो बिचमा कम्तीमा पनि 20-30 इन्ची चाहिँ यसको भित्र गरा 20-30 इन्चीको उयसमा ग्याप राखेन, 3 इन्ची जति ग्याप राखेर बनाएको
ए भनेपछि बाख्रा पालन गरेपछि यस्तो बनाउँदा राम्रो।
हो। यो अहिले आएको हुन्छ, अब त्यही अनुसारको पचक्कै परेको हुन्छ। मल त मल मात्र छिर्ने, त्यो मल छिर्नेबाट के आउँदो रहेछ त भनेपछि बाख्राको कुजी अड्किनु रहेछ।
हजुर। अँ हजुर हजुर हजुर।
जमेर हिला जस्तो
ए यो यहाँनिर एउटा चाहिँ यो देखियो, यो खास के हो यो चाहिँ दाजु? यो बाख्राले खाइरहेछ अहिले।
यो
नुन हो?
नुन क्या नुन भन्छ, कालो कालो बाख्राले खाने कालो नुन भन्छ यो बिरे नुन।
ए अँ ए योबाट चाहिँ के हो त्यस्तो चाहिँ भिटामिन अथवा चाहिँ के पाउँछ त्यस्तो केही छ कि?
यसको भिटामिन बनेको अब नुनै हो, तर अब कसरी गराएको हो अब किनेर लिन्छौँ हामीले त बजारबाट। यो जति चाटे त्यति चाहिँ घाँस दाना बढी मन पराउँछन्।
हजुर। अँ ए ए हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ नुन चाटिरहेको छ बाख्राले। यसरी चाहिँ यो के बजारमा पाउँछ है दाजु?
हजुर, बजारमा पाउँछ, यो बजारबाट पाउँछ। ठुला ठुला 5 नम्बरीको एउटै नै डल्लो हुन्छ। अब त्यहाँबाट ठ्याक्कै किलो किलो सानो ल्याएर हुन्छ, 5 नम्बरको ठुला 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 हुन्छन्, 10 नम्बरसम्मका यसको।
हजुर। ओहो, एउटै हुन्छ है?
हजुर, पाउँछन्, जत्राबाट पाउँछन् है।
ए योले चाहिँ कसरी पाउँछ खास?
यो किलोलाई कति छ हो?
किलोको कसरी छ?
120, 100मा 120 30 त्यस्तै चाहिँ पर्छ होला घरतिर आउँदा, घरतिर आउँदा पाउँछ।
ए ए ए हजुर हजुर। ल हामी चाहिँ बाहिर जाउँ। बाहिर पनि तपाईँले बस्नको लागि जे होस् अलि राम्रो बनाउनु भएको रहेछ। कस्तो छ बाहिर सार्नुहुन्छ यसलाई चाहिँ कस्तो कि यो भित्रै बस्छ कि के छ?
होइन, घाममा सार्छ।
ए यो घाँस भनेको यही होला होइन दाइ?
हजुर हजुर, यो निपेर घाँस भन्ने यो हो, यो निपेर हो।
ओहो। ए निपेर हो यो? हजुर हजुर हजुर।
अलि तल छ त्यो त्यसको नाम म खासै भुलिहालेँ।
ए
त्यो पनि निपेर हो, त्यो छोटो जाति हो, त्योभन्दा लामो हुन्न त्यो।
ए ए ए यहाँ तलको।
तलको
ए हजुर। ए यो तपाईँको यहाँ यो मकै होला होइन सबै? तपाईँकै बारी हो सबै?
सबै मकै, सब मेरो बारी हो। यो मकै यो लाग्दै चैत महिना छरे हामी यो माथिको बारी, यस हल्का यता माथि सानो पाटा हामीले पर भाँचिसकेका छौँ, अलिअलि मात्रै छ माथितिर, सबै भाँचिसकेका छौँ।
हजुर। अँ पाकिसकेछ। ए ए अनि यो चाहिँ यो बस्नलाई कस्तो यो सार्नुहुन्छ, यो बाख्रा बस्ने हो यिनी यो?
हजुर, यो तपाईँको यहाँ बाख्रा बाँधिन्छ, अनि घाँस नफलाउनु भनेर यहाँबाट मन्डा छिराएर यताबाट घाँस खाने बनाइदिएको,
अँ हजुर हजुर। ए घाँस खानलाई यसरी बनाएपछि।
यताबाट घाँस हालिदिने अनि यहाँबाट मन्डा छिराएर खाने बनाएको।
अँ ए मन्टो छिर्छ है दाइ?
हजुर हजुर, मन्डा छिर्छ।
ए ए कतिको ग्यापमा होला लगभग?
अब त्यो ग्यापमा ग्याप यस्तो हुन्छ, ठुला पाठा बन्ने अलि ठुली, साना साना बन्ने सानो ठाउँ कस्तो ग्याप राख्ने, अनि चाहिँ पारी तिनी अलिक ठुला जातिका तिनी उता रहन्छन् भने उनको ग्याप अलिक ठुलो हुन्छ।
हजुर।
अब ठ्याक्कै एउटा ग्यापमा ठुलो बाख्राले मन्डा छिर्न सक्दैन।
ए हो हो हो। अनि यहाँ चाहिँ अब हेर्नुहोस् साथीहरू, यो बाख्रा चाहिँ यो बाहिरतिर घाममा चाहिँ सार्नलाई यस्तो बनाएको दाइ?
घाममा सार्ने। यो सर्लकै तपाईँको कस्तो हुन्छ भने चाहिँ यो आफ्नो सिमेन्ट लगाएको छु, अलिअलि अब घाम झल्किन बित्तिकै यो सर ओभाउँदैछ।
अँ हो, हजुर।
ओभाएपछि बाख्रालाई फेरि बाख्राले चिसो किचरमा बस्ने मन परेन, चोखी जात पऱ्यो।
अह चोखी जात पऱ्यो होइन?
यो कारणले अति राम्रो हुनुहुन्छ यो, अति राम्रो यो सिमेन्टको ढलाइ गरेपछि।
हजुर। ए हजुर हजुर। ए ठिक छ, एकदमै राम्रो। अनि लगभग चाहिँ यहाँ तपाईँको चाहिँ यो खोर यसो बाहिर पनि धेरै ठुलै देखियो, लामै देखियो, तर बाख्रा चाहिँ पहिला तपाईँको कतिसम्म भएको थियो भन्नुभयो अरे?
हजुर, मेरो बाख्रा मेरो 50 पुग्न लागेको थियो पोहोरको सालमा,
ए अनि त्यहाँबाट चाहिँ अहिले घटाउनु भएको छ?
घटाउन लागेको, अब बर्खा लागेर घटाएको।
ए बर्खा लागेर घटाउनु भयो? ए हिउँदामा फेरि बढाउनुहुन्छ?
हिउँदोमा अब बढ्दै जान्छन्, अब सबै मेरो बाख्रा अब सबै परास्त बेहुनी भइसकेका छन्, पछि हिउँदो लाग्यो भने फेरि पाठा तिनीको होइजान्छ, डुरुन्डा भन्दा घटी हुन्छन्।
ए हजुर हजुर, ठिक छ ठिक छ दाइ। ए यो के मिल पनि राख्नु भएको रहेछ तपाईँले जे होस्।
हजुर, यो पिस्नको लागि पहिला मैले यो हाम्रो यही ब्याङ्कखोलाको लोगोबाट यो चक्कीवाला राखेको थिएँ।
हजुर हजुर हजुर
अहिले हाम्रो ब्याङ्कखोलाको लोगो हटाएर अब केन्द्रीय हालेको छु।
हजुर, केन्द्रीय लाइन।
केन्द्रीय हालेपछि तपाईँको अब मैले यो चाल्नावाला मिल राखेको छु।
ए हजुर, ठिकै छ। यो चाहिँ अब पिस्ने अब बाख्राहरूको लागि पनि तपाईँले राख्नुभयो होइन?
हजुर, बाख्राको दानाहरू पिस्ने दाना, अब अलि अब खाने खर्चहरू, गहुँको पिरोहरू पिस्न लागि चक्की राखेको।
हजुर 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 हजुर।
गाउँको लागि पनि यहाँ अरू ठाउँ नभएको कारणले सुविधा हुन्छ भनेर अब बाख्रालाई प्रायः जस्तो अब गाउँको सबैले दाना पिसिन्छ, त्यो दाना पिस्न लागि यो मिल आफै राखेको छु मैले।
ए हजुर हजुर। जे होस्, अब बाख्राको लागि चाहिँ यसरी दाना पिस्नको लागि एउटा मेसिन पनि चाहियो राम्रो अलिकति।
हजुर, अनि हाम्रो उता अर्को च्याप कटरमा यहाँनिर उता घरमा छ,
ए त्यो कटिङ ऊ कहाँनिर छ?
यहाँ छ, आउनु।
ए अब हामी चाहिँ घाँस काट्ने मेसिन हेर्न जाँदैछौँ साथीहरू। यो के घाँस काट्नको लागि यहाँ चाहिँ छुट्टै बनाउनु भएको, घाँस राख्नको लागि हो कि हो?
घाँस राख्ने यो चैत वैशाखको महिना अब घाँस सुक्छ भनेर यो घाँस राख्ने पोटा हो।
ए हजुर हजुर हजुर।
अनि घाँसहरू बन्द गर्ने, अनि यो च्याप कटर, यो च्याप, यो घाँस काट्ने मेसिन हो।
अह ए यो चाहिँ यसमा चाहिँ घाँस राख्ने, घाँस काट्ने होइन दाइ? ए योलाई चाहिँ कति ऊ के अनुदान भन्नुभयो क्या?
अनुदानमा चाहिँ यो 40,000को
ए अनुदानमा दिएको।
अनुदानमा दिएको हो। यसले लामो छोटो काट्न पाइन्छ, तर हामीले आज बर्खाको दिन काट्दैनौँ, हिउँदा दिन प्रायः जस्तै यहीँ काट्छौँ, आजभोलि यस्तै थन्का छौँ।
हजुर हजुर। ठिकै छ, केही छैन।
मसिनो बनाउने, यसलाई मसिनो
हजुर,
मसिनो।
बनाएर भुइँचा बनाएर हालिदिने।
यो तपाईँको तिन गियरको हुनेछ।
ए हजुर हजुर।
एउटा न्युट्रलमा छ, दुई गियरमा, फर्स्ट दोस्रो तेस्रोमा कुनमा लामो काट्ने कुनमा छोटो काट्ने भन्ने हुँदो रहेछ।
ए ए ए ल हुन्छ। हेर्नुहोस् अब साथीहरू, यो चाहिँ अब घाँस काट्ने मेसिन यसरी। ल हुन्छ दाइ। अनि ठिक छ, तपाईँको चाहिँ यो धेरै राम्रो लाग्यो यो कृषि उहरू।
अझै यता म काठ जोड्ने पनि फेरि काम गर्छु।
ए काठ जोड्ने काम पनि गर्नुहुन्छ?
हजुर, म यहाँ मिस्त्री हो क्या।
ए तपाईँ मिस्त्री सँगसँगै चाहिँ बाख्रा पनि पालेर धेरै सेवा सुविधा गर्नुभएको रहेछ।
हजुर हजुर,
हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो रोल्पाको माडी गाउँपालिका 2 नम्बर
ब्याङ्कवाला।
ब्याङ्क खोलामा चाहिँ उहाँ दाइको फर्मतिर पनि घुम्यौँ।
म कृषकको यो समूह कृषकको ऊ पनि हम अगुवा कृषकको अध्यक्ष पनि हुँ क्या म।
ए अह प्रमाणहरू रहेछ होइन दाइ?
हजुर हजुर, कृषकको अध्यक्ष पनि हुँ।
ए हेर्नुहोस् उहाँको चाहिँ प्रमाणपत्रहरू। उहाँ दाइ चाहिँ कृषि समूहको अध्यक्ष पनि हुनुहुँदो रहेछ, यहाँ प्रमाणपत्रहरू पनि राख्नु भएको रहेछ। ए अरू काठ सम्बन्धी पनि काम गर्नुहुँदो रहेछ है तपाईँले?
हजुर, यो मैले सबै यो अब यहाँ तयारी भइरहेछ,
अह
अब यो घर भएको तिनवटा यतातिर एउटा घर रहने हो, यता ढोका, अनि यहाँ तिनवटा घर रहने, यस्तो टेबल बनाएर आएको छु।
अह हजुर।
म यो नभएर यो बारिक काम पनि गर्छु।
ए। हजुर हजुर हजुर।
अनि आरा मेसिन चलाउने मिस्त्री पनि हो, फेरि आरा मेसिन म चलाउँछु।
तपाईँले त धेरै।
पारी छ हाम्रो यहाँ गाउँका अध्यक्ष हो, त्यो पारी गाउँमा छ, त्यहाँ आरा मेसिन म चलाउँछु।
ए। हजुर। ए, यो कस्तो यो तपाईँले चाहिँ टेबलहरू बनाएर बेच्ने अनि त्यस्तो डरासहरू के के बनाउनुहुन्छ यहाँ यो काठ?
हजुर, अब मैले दराज पनि बनाउँछु, टेबल दराज सबै बनाउँछु।
ए। ए अच्छा, ए यो तपाईँले चाहिँ अर्डर आएपछि यो बनाएर दिनुहुन्छ?
हजुर, अर्डर आएपछि बनाउँछु।
ए, अब जस्तो तपाईँको चाहिँ अब बाख्रा फार्म पनि घुम्यो र तपाईँले एउटा यो चाहिँ काठ सम्बन्धी पनि काम चाहिँ गर्नुहुने रहेछ। अब कसैलाई खसी बोकाहरू चाहिएला, अनि कसैलाई चाहिँ केही डरासहरू अथवा चाहिँ टेबलहरू चाहियो भने तपाईँको चाहिँ यसो कन्ट्याक्ट नम्बर चाहिँ छोड्न सक्नुहुन्छ?
हजुर हजुर, मेरो सम्पर्क नम्बर 9866 50 45 80मा योमा कल गरेपछि म भेटिन्छु। जे होस्, कन्ट्याक्ट नम्बर मेरो यो।
ए कन्ट्याक्ट हुन्छ होइन दाइ?
अनि हाम्रो मैले यस्तो यस्तो सामान बनाउँछु, यस्तो गराएर ढोका लगाउने
ए, यो चाहिँ लिक होइन यो?
सबै।
लिक हालेर तपाईँको।
ए, लिक सिस्टम।
कसैले यस्तो यस्तो कसरी बनाएर भने चाहिँ यस्तो यस्तो छ।
ठिक छ, राम्रो होइन। तपाईँको चाहिँ एउटा यो पनि सिप हो, आफ्नो कला होइन।
अनि
हजुर
र
मिस्त्रीको सामानहरू चाहिँ यहाँभित्र छ टन्नै उहाँको
ए सामानहरू त यहाँ भइहाल्छ, मिस्त्री स्टोर हो।
स्टोर भइहाल्यो। हजुर।
ल हुन्छ दाइ, अब तपाईँले धन्यवाद होइन।
हस् हस् हुन्छ। हजुर
जे होस् एउटा चाहिँ तपाईँबाट यो बाख्रा सम्बन्धी केही ज्ञान कुराहरू चाहिँ सिक्नुभयो होला पक्कै पनि हाम्रो साथीहरूले, यो चाहिँ भिडियो हेर्ने साथीहरूले पनि।
हजुर,
र तपाईँको चाहिँ धेरै कामहरू देखाउनु भयो, यो काठ सम्बन्धी पनि काम धेरै गर्नुहुने रहेछ।
यो सुनिदिनु हुने देखेरिदिनु हुने साथीहरूले यस्तो रहेछ भनेर तपाईँहरूले हेरिदिनु होला र मेरो नम्बरमा कन्ट्याक्ट कहिलेकाहीँ गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
ल हस्, धन्यवाद दाजु। ल।